पोस्टर सार्वजनिक गर्दैछौँ र हिटलरको बारेमा कुराकानी सुन्दैछौँ। चलचित्रका प्रमुख अतिथि र विशेष अतिथि चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटा र माननीय सभासद रामवीर मानन्धरलाई यो पछाडि हामीले एउटा कपडाले छोपेका छौँ, त्यसलाई सार्वजनिक गरिदिन अनुरोध गर्छु। दुई अगाडि ओके, ताली बजाइदिनु होला। आज हिटलरको औपचारिक रूपमा पोस्टर सार्वजनिक भएको छ र तपाईँलाई यो पोस्टर कस्तो लाग्यो? प्रमुख अतिथि र विशेष अतिथिबाट हिटलरको पोस्टर औपचारिक रूपमा सार्वजनिक भएको छ र आज हामी यो फिल्मको डेट पनि एनाउन्स गर्दैछौँ। जेठ 12 गतेबाट यो सिनेमा नेपालभरका हलमा प्रदर्शन हुनेछ।
आजका यस सभाका प्रमुख अतिथि माननीय सांसद रामवीर मालाकारज्यू, त्यसै गरी डायसमा उपस्थित हुनुहुने यस चलचित्रका नायक नायिका तथा आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार महानुभावहरू, चलचित्र हिटलरको आज पोस्टर रिलिजको अवसरमा हामी एकजुट भएका छौँ। सर्वप्रथम त चलचित्र हिटलर एउटा नाम नै एकदमै चलन चल्तीको नामभन्दा पृथक नाम मा यो चलचित्र निर्माण भएको हुँदाखेरि चाहिँ हामी पत्रकारहरूको यो चलचित्रप्रति ध्यान आकर्षण हुनु स्वाभाविक हो जस्तो मलाई लाग्छ। र हिटलर चलचित्रमा प्रमुख पात्र जो भए पनि मलाई जहाँसम्म लाग्छ सशक्त रूपमा नै उहाँहरूले यो पात्रलाई इस्टाब्लिस गर्नुभएको होला। र साथै म पोस्टरमा देखिरहेको छु यतिखेर एकदमै एनर्जेटिक डाइनामिक कास्टहरूले यो चलचित्रलाई अझ बढी सशक्त बनाएको हुनुपर्छ भन्ने मेरो अनुमान रहेको छ। र चलचित्र निर्माण हुनु र चलचित्र प्रदर्शन हुनु ठुलो कुरो होइन। चलचित्र कस्तो निर्माण भएको छ त्यसले अर्थ राख्छ र जहाँसम्म लाग्छ मलाई यस चलचित्रका निर्देशकले यो चलचित्रलाई दर्शकले हेर्ने लायकको बनाउनु भएको होला भन्ने म अपेक्षा गर्दछु।
नमस्ते। हिटलर यो फिल्म एकदमै मलाई पनि एकदमै मन परेको फिल्म हो। त्यसमाथि हाम्रो डाइरेक्टर अब सौरभ ढकाल अब एकदमै क्रिएटिभ होइन, आशा लाग्दो हाम्रो डिरेक्टर हुनुहुन्छ। अनि सब्जेक्टदेखि सुरुदेखि नै अब म सब्जेक्टमा थिएँ र मैले अब सधैँ डनै डनको रोलहरू गरिरहेको, अलिकति केही फरक एकदमै उहाँले मलाई एकदम धेरै फरक गराउनु भएको छ यसमा। अब पोस्टरबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, अहिलेसम्म गरिरहेको क्यारेक्टरहरूबाट यसमा अलिकति डिफ्रेन्ट गर्ने मौका पाएको छु, एकदम खुसी लागेको छ। स्योर हिटलर राम्रो जान्छ भन्ने आशावादी छु। Thank you.
भन्नुपर्दा एउटा एनआरएन डिजाइनरको भूमिका हो र भर्खरै विदेशबाट फर्किएको एउटा एनआरएन फेसन डिजाइनर र अलि मेरो फर्स्ट मुभी हो यो र पृथक अनुभव भयो, एउटा डिफ्रेन्ट एक्सपिरियन्स गर्न पाएँ, एकदम क्रिएटिभ डिरेक्टरसँग काम गर्न पाउँदा, सौरभ सरसँग काम गर्न पाउँदा एकदम नेपाली इन्डस्ट्री कस्तो छ, अहिले कसरी फिल्महरू गइरहेको छ र हिटलर विशेष गरी अब रेगुलर ट्रेन्डमा चलिरहेको मुभी जुन एउटा रेगुलर गइरहेको मुभीभन्दा एकदमै एक्स्ट्रा युनिक प्रस्तुतिका साथ होइन, राम्रो प्रेजेन्टेसनको साथ र राम्रो एउटा स्क्रिप्ट र राम्रो स्टोरीमा रहेर बनेको फिल्म जस्तो लाग्यो मलाई अरू मुभीहरू हेर्दाखेरि। र यो हिटलरको स्क्रिप्ट पढिरहँदा, सुटिङको क्रमलाई हेर्दा, सुटिङलाई हेर्दा र जुन रूपले डिरेक्टरले भिजन यसलाई सोच्नु भएको छ, जुन रूपले उहाँको कल्पनामा रहेर हामीहरूले एक्ट गरेका छौँ, त्यो चाहिँ एकदमै राम्रो अनुभव थियो मेरो लागि। र आशा गरौँ जेठ 12 गते हिटलर राम्रै तरिकाले हलहरूमा जानेछ र राम्रो एउटा अडियन्समा छाप छोड्न सक्नेछ भन्ने मेरो आशा हो। धन्यवाद।
धन्यवाद। हिटलर चाहिँ हाम्रो सौरभजीसँग काम गर्दा निकै नै रमाइलो अनुभव भयो। उहाँले चाहिँ मलाई गीत मलाई यस्तो चाहियो जुन चाहिँ एकैचोटिमा चल्ने खालको गीत चाहियो भन्नुभयो। झन्डै झन्डै एक महिना जति चाहिँ रिसर्च गरिसकेपछि सधैँ एक महिना रिसर्चको क्रममा सधैँ मोमो चाउमिन खाइन्थ्यो। त्यस कारणले पक्कै मोमो चाउमिन गीत भइसकेपछि सबैजनालाई सजिलै एटेन्सन ग्र्याब हुन्छ भनेर हामीले युट्युबमा लिरिकल भिडियो राखेको 2,10,000 भ्यू पुगेको छ। I think it will do good. अब त्यसको भिडियो आइसकेपछि र हिटलरलाई साङ्गीतिक रूपले भन्दाखेरि अरू दुईवटा गीत पनि छ, दुईवटा गीत सशक्त छन् र त्योभन्दा पनि ओभरअल म स्क्रिप्टदेखि लिएर सबै प्रोडक्सनमा बसेको हिसाबले हिटलर चलचित्र राम्रो बनेको छ। र सोहित पनि यो चलचित्र मार्फत रिब्रान्ड भएर रिलन्च जस्तो किसिमले अर्कै नयाँ फर्ममा आउँदैछन्। त्यस्तै सामियाको काम, दिवसको काम लगायत सम्पूर्ण हिटलर युनिटको काम जुन हामी रारा गएर खिचेर आएको छौँ गीत पनि सम्पूर्ण काम राम्रो भएको छ र सम्पूर्ण पत्रकार साथी पनि यो हाम्रो प्रोडक्टको प्रेस रिलिज अथवा पोस्टर रिलिजको दिनमा आइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.
सिनेमाका मुख्य कलाकार हुनुहुन्छ, त्यस्तै डिरेक्टर हुनुहुन्छ, उहाँहरूको पनि कुरा सुन्न आतुर हुनुहुन्छ। त्यसलाई म एकछिन थाँती राख्छु र कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ रामवीर मानन्धर, माननीय सभासद, उहाँलाई म शुभकामनाको लागि हार्दिक अनुरोध।
आज हिटलर जुन नेपालमा आएको छ त्यो साँच्चै नै हिजोको एउटा क्रूर शासकको रूपबाट हामीले जर्मनीको हिटलरलाई हामी चिन्छौँ र यो टाइटल जुन हिटलर भनेको छ, मैले चाहिँ यसलाई अलिकति प्रचारात्मक लानुपर्छ। केमा भन्दाखेरि कम्तीमा पनि नेपालको लागि पनि हिटलर आवश्यक छ कि, चलचित्र उद्योगको लागि पनि हिटलर आवश्यक छ कि, किन भन्दा धेरैजना फ्लप भएर चाहिँ शिथिल भइसकेको छ। यो शिथिल नहुनुको लागि पनि हिटलरले चाहिँ कमसेकम पनि हिटलरी शासन जस्तै चाहिँ यो नेपालको फिल्म इन्डस्ट्रीमा चलोस् भन्ने मेरो पहिलो त शुभकामना।
नचलिरहेको अवस्थामा एउटा हिटलर जन्मियो भने त्यो फिल्मले पक्कै पनि माहौल जन्माउला, त्यो अपेक्षा हामीले गरिरहेका छौँ र त्यो हिटलरबाट पुरा हुनेछ भन्ने अपेक्षा पनि हाम्रो छ। ओके, ठिकै छ। यही बेलामा म कार्यक्रमका सभापति समेत रहनुभएका चलचित्र हिटलरका निर्देशक सौरभ ढकाललाई बोलाउँछु।
सबैजनालाई यसमा उपस्थित भएको हाम्रो माननीय सभासदज्यूलाई र हाम्रो सन्दीप सापकोटाज्यूलाई आउनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। र साथै यहाँ आउनुभएको सबै साथीभाइहरू अथवा अग्रज पत्रकार मित्रहरू सबैलाई आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्छु। र सँगसँगै अब हिटलरको कुरा गर्नुपर्दादेखि अब नामसँग फिल्म के होला भन्ने सबैजना सोचिराख्नु भएको होला होइन। अब फिल्मको नाम र कथावस्तु चाहिँ लगभग केही न केहीसम्म चाहिँ यो कनेक्सन छ र फिल्मको कथावस्तुभन्दा बाहिर चाहिँ हामीले टाइटललाई राखेका छैनौँ। र यो सँगसँगै अब मेरो जस्तै मुभीको यो दोस्रो मुभी भएको भएर चाहिँ यसमा चाहिँ पहिलाको जति पनि कमी कमजोरीहरू थिए यसमा चाहिँ मैले त्योभन्दा बेटर, त्योभन्दा राम्रो र दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिने तरिकाले फिल्मलाई बनाउने कोसिस गरेको छु। र यसमा मलाई साथ दिँदै हुनुहुन्थ्यो हाम्रो सोहित मानन्धर, सामिया बर्तौला, दिवस धिताल, अर्जुन गुरुङ र मेनुका प्रधान। मेनुकाजी चाहिँ अहिले आज केही विशेष कारणले गर्दा आउनु भएन। अब यति यो पाँचजना हाम्रो मेजर कलाकारहरू हुनुहुन्छ। यसमा चाहिँ नर्मली सबै मेनली चाहिँ अब सोहित, अब हिजो योभन्दा अगाडिको तिन चारवटा जतिवटा उहाँहरूको फिल्म हामीले हेरेका छौँ र योभन्दा चाहिँ पक्कै पनि यो मुभीमा चाहिँ उहाँले चाहिँ आफ्नो सबभन्दा बेस्ट पर्फर्मेन्स र दर्शकलाई चाहिँ पहिलाको भन्दा केही नयाँ चिज दिनु खोज्नु भएको छ र गर्नु पनि भएको छ, काम पनि राम्रो गर्नुभएको छ। सँगसँगै अब नयाँ कलाकारमा हाम्रो दिवस धिताल र सामिया बर्तौला उहाँहरूको पनि अब नयाँ फिल्म हो, तर हेर्दादेखि चाहिँ जहाँसम्म लाग्छ त्यति नयाँ जस्तो चाहिँ फिल नहोला, अनुभव नहोला, किन हामीले 7-8 महिनामा, 7देखि 8 महिना चाहिँ हामीले यसलाई वर्कसप गरेर उहाँहरूलाई चाहिँ एउटा ग्रुमिङ गराएको थियौँ र त्यसको अब रिजल्ट चाहिँ जेठ 12 गते चाहिँ अब देख्न सकिन्छ। अब म त्यही नै भन्न चाहन्छु कि अब अर्जुनको कुरा गर्नुपर्दादेखि चाहिँ अब हिजोसम्म कहिले भङ्गेरी डन, कहिले गोरे डन, कहिले के भने देखिरहेको मान्छेलाई चाहिँ यसमा चाहिँ कम्प्लिटली एउटा छुट्टै क्यारेक्टरमा चाहिँ देख्न सक्नुहुन्छ। तर यो फिल्म भन्नुपर्दादेखि चाहिँ लभ स्टोरी कमेडी जर्नामा छ। अब एक अर्को किसिमको अर्को भन्नुपर्दादेखि अब इट्स कम्प्लिकेटेडै भनी त अब देखिराख्नु भएको छ। यसमा चाहिँ नर्मली फिल्ममा लभ स्टोरीको बेस चाहिँ लभ कसरी पऱ्यो भन्दा पनि लभ पछाडि चाहिँ के के समस्याहरू देखिन्छ र कुन तरिकाबाट चाहिँ यसमा प्रेजेन्ट भएको छ र हिटलरसँग चाहिँ कसरी टाइटल कनेक्सन भएको छ, यही कुरालाई नै मेन हामीले चाहिँ देखाउन खोजेका छौँ यो फिल्ममा चाहिँ। धन्यवाद।
नायिका सामिया बर्तौला, जो पहिलो पटक मिडियासँग कुराकानी गर्दै हुनुहुन्छ।
सबैलाई नमस्ते। यो चाहिँ मेरो पहिलो मुभी हो, my first debut movie. अनि हिटलरलाई चाहिँ मैले किन चुज गरेँ भन्दाखेरि मलाई फर्स्टमा त धेरै नै अफरहरू आएको थियो मुभीहरूमा चाहिँ, अनि खासमा चाहिँ हिटलरको स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढेपछि चाहिँ अलिक डिफ्रेन्ट लाग्यो अरूहरूभन्दा। अनि यसमा चाहिँ अब नाम पनि त्यस्तो डिफ्रेन्ट छ होइन, अनि त्यसमाथि मेरो क्यारेक्टर पनि त्यस्तै नै छ। म चाहिँ एउटा राणा फ्यामिलीको केटीबाट बिलङ गर्छु होइन यो मुभीमा चाहिँ। अनि अब तपाईँहरूलाई थाहा नै छ अब यो मुभी हिटलर अब कस्तो छ भनेर सोचिरहनु भयो होला। अब त्यसको लागि चाहिँ हजुरहरूले गएर थिएटरमा हेर्नुपर्छ होइन। अब त्यही हो, अब होप हजुर सबैलाई यो मुभी राम्रो लाग्छ। Thank you.
र यहाँ उपस्थित पत्रकार साथीहरूलाई यहाँ उपस्थित हुनुभइदिएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो हिटलर मुभी चाहिँ अस्टोराइन पिक्चर्सको पहिलो प्रस्तुति हो। यसमा चाहिँ अब सबै दर्शकहरूलाई चाहिँ इन्टरटेन गराउन चाहेको छ। अब यसमा चाहिँ मेरो चाहिँ फरक भूमिका, डिफ्रेन्ट क्यारेक्टर रोलमा खेलिरहेको छु अरू मुभीभन्दा। हो, सबै दर्शकहरूले र सबै भ्युवर्सहरू तथा पत्रकार साथीहरूले मन पराइदिनुहुन्छ। धन्यवाद।
अलिक ब्याक भयो सजिलो। सम्मेलनको आयोजना गरेका हौँ। उपस्थित भइदिनु सबैलाई धन्यवाद। प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण चलचित्रकर्मी, पत्रकार साथीहरूलाई विशेष धन्यवाद।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।